अब हामी गुड्नी देख्छौँ भने उड्ने कारको पनि परिकल्पना गर्न सक्छ, भविष्यमा यस्ता किसिमको आउन सक्छ भनेर नाडाले त्यहाँ लिएर आएर प्रदर्शनी गरेको। चिट काट्ने सिस्टमहरू, रुल्स रेगुलेसन भनेको गभर्मेन्टले बनाउने चिज हो। सबैभन्दा पहिला त के हो भने यो चिजको हामी यहाँ लिएर आएर देखाइसकेपछि यसका नीति निर्माण गर्नुपर्ने हुनसक्छ। नीति निर्माण आजसम्म भएको छैन। अब हुनसक्छ त्यो बेला चिट काट्ने, जरिवाना गर्ने, दण्ड गर्ने कुराहरू पनि बन्दै जान्छन्। उपभोक्ताको लागि त मलाई लाग्छ अपर्च्युनिटी हो नि सर।
अस्ति भर्खर बुक्स
अस्ति एक हप्ता अगाडि हेर्नुभयो, सबैले दसैँको लागि, चाडपर्वको लागि लक्षित गरेर एक्स्पो ल्याउने हो यो, हेर्नुहोस्। त्यसले गर्दा तपाईँले अस्ति एउटा हेर्नुभयो भने यो हेर्नुहोस्, हाम्रो मैले यही भने हाम्रो सबभन्दा ठुलो हो।
हजुर।
हामी 50 वर्षदेखिबाट नाडाको एउटा इतिहास छ, 50 वर्ष भयो हामी नाडा यसपालि 50 वर्षको सेलिब्रेसन पनि गरिरहेछौँ। हामीसँग गाडी मात्रै रहँदैन, त्यही भएर मैले हाम्रो फरक हो।
नमस्ते अनि हार्दिक स्वागत। हामी केन्द्रबिन्दु टिभीमा छौँ र विशेष संवादमा छौँ आज हामी। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ र अब चाँडै अथवा भनौँ हामी नाडा अटो सो जुन एकदमै प्रतिष्ठित एउटा अटो एक्स्पो हो त्यसको पूर्व सन्ध्यामा छौँ, त्यसको तयारीमा छौँ र आज हामीसँग नाडाका महासचिव सुरेन्द्रकुमार उप्रेती हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ सुरेन्द्रजी।
हस्, धन्यवाद सर, एकदम आराम छु सर।
आराम हुनुहुन्छ? दौडा दौड होला है अहिले त तपाईँहरूको पूर्व सन्ध्यामा छौँ हामी होइन, प्रिपरेसन के छ, तयारी?
देखिरहनु भएको छ, सबैजना लागिरहेछौँ। आज टिम सबैजनाले चाहिँ यो अटो एक्सपोलाई पहिलाको भन्दा अलिकति सकेसम्म बृहत गरौँ, केही न केही नयाँ अनुभव दिउँ भनेर लागिरहेछ।
हजुर।
अब तपाईँहरूले अब पर्सि भाद्र 3 गतेबाट 8 गतेसम्म हाम्रो भृकुटी मण्डपमा भइरहेछ। 3 गते तपाईँहरूले थाहा पाउनुहुनेछ। हाम्रो तयारी तीव्र रूपमा चलिरहेछ सर।
अब यो चाहिँ अब लास्ट 17 इयर्सदेखि गरिरहनु भएको छ होइन, यो चाहिँ कस्तो देखियो भने नि महासचिवज्यू, यो चाहिँ तपाईँ नयाँ नयाँ ब्रान्ड लिएर आएर त्यो ब्रान्ड अलिकति फ्लन्ट गरे जस्तो होइन, त्यसपछि त्यो ड्युरिङ this days जुन बेला त्यो एक्सपो हुन्छ त्यो बेलासम्म त्यसको चहल पहल चमकदमक, त्यसपछि फेरि अन्धेरी रात बनाए जस्तो हुन्छ।
Yes sir.
के हो यो चाहिँ, अब यसको के हो सार तत्त्व चाहिँ?
यस्तो हो, एक्स्पो भनेको चिजलाई पहिला बुझ्न के छ भने नाडा एउटा संस्था हो। हामी संस्थामा जति पनि आबद्ध हुनुहुन्छ सदस्यहरूको हक हित र अधिकारको लागि खोलिएको एउटा संस्था नाडा हो। नाडामा रहने संस्थामा रहेका मेम्बरले व्यापार व्यवसायको लागि उहाँहरूले एउटा केही व्यवसाय गर्ने चाहिँ चमर्को गर्यो भने संस्थाले एकै ठाउँमा ल्याएर गरिदिने काम हो। त्यसले गर्दा मलाई लाग्छ one of the biggest and one of the best platform हो। कोही पनि सवारी किन्दै हुनुहुन्छ, अटोमोबाइलको बारेमा जानकारी लिन चाहनुहुन्छ, भविष्यको मोबिलिटीको बारेमा चाहनुहुन्छ, हिस्ट्रीको मोबिलिटीको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने one of the best platform हो यो। त्यसले गर्दा मलाई लाग्छ यो अँधेरा होइन, तपाईँको लागि सबैको लागि सुनौरो अवसर हो सर,
यो एकदमै सुनौलो उज्यालो अवसर पनि हो यो।
उज्यालो हो। हस्,
एउटा कुराले एकदम चर्चा पाइरहेछ अब अहिले हामी सामाजिक सञ्जालमा तपाईँहरूले त्यो दिप्पलको त्यो जुन फ्लाइङ कारको कुराहरू भइरहेछ, टेल मी अबाउट this, के हो यो चाहिँ, कहानी के हो?
राइट। यो कहानी होइन सर, यो रियालिटी हो सर, बुझ्नुभयो नि, यो रियालिटी हो। अब हामी गुड्नी देख्छौँ भने उड्ने कारको पनि परिकल्पना गर्न सक्छ, भविष्यमा यस्ता किसिमको आउन सक्छ भनेर नाडाले त्यहाँ लिएर आएर प्रदर्शनी गरेको।
Okay, for the very first time.
अहिले मैले तपाईँलाई भने नि, हामी yes, this is the first time in South Asia also,
Oh my God, yes, this is how it is.
यो नेपालमा मात्रै होइन। त्यही भएर हामीले के चाहन्छौँ भने नाडाले जहिले पनि सकेसम्म नयाँभन्दा नयाँ कुरा देखाउने र भविष्यका मोबिलिटीको बारेमा जानकारी गराउने हाम्रो काम चाहिँ हो। त्यही भएर यो कहानी होइन, यथार्थ हो। आउनुहोस्, हेर्नुहोस्। त्यहाँनिर हामी तपाईँको रोबोटिक डग, रोबोटबाट चल्ने मेन रोबोट भनौँ न, रोबोट सबै लिएर आएको छौँ। अझ त्यो सँगसँगै भिन्टेज कारहरू पनि छ हामीसँग, आउनुहोस्।
यसको चाहिँ के छ यो? अब हामीले यो जुन दिप्पलको उड्ने कार, फ्लाइङ कारको कुरा गरिरहेको छौँ, एउटा कुरा चाहिँ के आइरहेछ क्वेसन भनेपछि यसलाई चाहिँ चिट सिट काट्ने सिस्टम चाहिँ के हुन्छ महासचिवजी यहाँ आयो भने चाहिँ?
यस्तो हो क्या सर, चिट काट्ने सिस्टमहरू, रुल्स रेगुलेसन भनेको गभर्मेन्टले बनाउने चिज हो। सबैभन्दा पहिला त के हो भने यो चिजको हामी यहाँ लिएर आएर देखाइसकेपछि यसका नीति निर्माण गर्नुपर्ने हुनसक्छ। नीति निर्माण आजसम्म भएको छैन। अब हुनसक्छ त्यो बेला चिट काट्ने, जरिवाना गर्ने, दण्ड गर्ने कुराहरू पनि बन्दै जान्छन् सर।
अब एउटा कुरा के महासचिवज्यू, अब ठ्याक्क अस्ति भर्खरै एउटा अर्को अटो सो सक्यो होइन, यो एक डेढ हप्ताको दौरानमा फेरि हामी एउटा अर्को अटो सो लिएर आइरहेछौँ।
हजुर,
यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन, के हुन्छ कहाँ यो चाहिँ कसरी यसलाई कसरी सम्झाउनुहुन्छ उपभोक्ताहरूलाई?
त्यस्तो सर।
अस्ति भर्खर बुक्स
उपभोक्ताको लागि त मलाई लाग्छ अपर्च्युनिटी हो नि सर। अस्ति एक हप्ता अगाडि हेर्नुभयो, सबैले दसैँको लागि, चाडपर्वको लागि लक्षित गरेर एक्स्पो ल्याउने हो यो। हेर्नुहोस्, त्यसले गर्दा तपाईँले अस्ति एउटा हेर्नुभयो भने यो हेर्नुहोस् र त्यसमध्येमा तपाईँहरूलाई जुन राम्रो लाग्छ तपाईँले बुक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि मलाई लाग्दैन यसमा, किनभने एकै ठाउँमा गर्न पनि सम्भव पनि छैन, हामीसँग त्यो किसिमको पूर्वाधार पनि छैन, त्यही ठुलो ठाउँ पनि छैन भने अब भिन्न भिन्न समयमा गरेका कारण त्यो पनि हो एउटा।
कतिवटा ब्रान्डहरू छन् यसपालि हाम्रो नाडा छ?
हामीसँग मोर देन 125वटा ब्रान्डहरू छन्। हाम्रो, मैले यही भने, हाम्रो सबभन्दा ठुलो हो।
हजुर।
हामी 50 वर्षदेखिबाट नाडाको एउटा इतिहास छ, 50 वर्ष भयो हामी नाडा यसपालि 50 वर्षको सेलिब्रेसन पनि गरिरहेछौँ। हामीसँग गाडी मात्रै रहँदैन, त्यही भएर मैले हाम्रो फरक हो, हामी गाडी मात्र देखाउँदैनौँ, बाइक मात्र देखाउँदैनौँ, त्यसका कम्पोनेन्टहरू पनि देखाउँछौँ। त्यसमा ब्याट्री पनि आउँछ, त्यसमा तपाईँको टायर पनि आउँछ, लुब्रिकेन्ट पनि आउँछ, स्पेयर पार्ट्स पनि आउँछ, एसेसरिज पनि आउँछ। भनेपछि तपाईँले एकै ठाउँमा धेरै कुराहरू हेर्न सक्ने चाहिँ यो नाडा सो मात्रै हो।
एभ्री इयर तपाईँहरूले यो अटो सो गरेर गर्दाखेरि नयाँ नयाँ ब्रान्डहरू आइरहेको हुन्छन्। अभियसली पुरानो ब्रान्डलाई यसले केही फरक पार्छ अथवा ओझलमा पार्न सक्ने सम्भावनाहरू हुन्छ महासचिव?
यस्तो हो सर, यो त कम्पिटिसन हो, कम्पिटिसनमा तपाईँको रहनु सक्नुपर्छ, फेयर कम्पिटिसन हो। सबैजना आफ्नो किसिमका एक्टिभिटिजहरू गर्छन्, जो रहन सक्छन् वहीँ अगाडि जिउँदो रहने, जो सक्दैन त्यो बिस्तारै विस्थापित हुँदै जाने हो सर। यो त फेयर कम्पिटिसनलाई त हामीले रोक्न मिल्दैन नि सर।
अब यो जुन युरो 6 जुन मापदण्ड छ नि लागू गरेको हाम्रो गभर्मेन्टले चाहिँ, अब यसलाई जुन व्यवसायीहरूले स्पेयर पार्टमा चाहिँ यसलाई असर चाहिँ के पर्छ यहाँको विचारमा?
हजुर, असर गर्छ सर, किनभने हामीले सरकारलाई भनिरहेछौँ युरो 6मा नजाने भन्ने हाम्रो होइन, युरो 6मा जानुपर्छ, तर कमसेकम त्यो किसिमको स्किल डेभलपमेन्टहरू गर्नुपर्छ। स्किल तपाईँको अहिले म्यान पावरमा स्किल पुगेको छैन, त्यो किसिमको पूर्वाधार वर्कसपहरू पुगेको छैन भने जहाँ अहिले गाडी लिएर हिँड्दै तपाईँ जानु, रात बिरात हिँड्नुपर्ने गाडी कुनै ठाउँमा यदि बिग्रियो भने त्यो बनाउन सक्ने दक्ष हाम्रो त मेकानिक त हुनु पऱ्यो नि, भने त्यो मेकानिकलाई स्किल डेभलप गरिन्जेलसम्म, मेकानिकलाई दक्ष बनाइन्जेलसम्मलाई चाहिँ केही समय हामीले उहाँसँग मागेका थियौँ, त्यो गर्न पाएको थियो भने अझ राम्रो हुन्थ्यो।
अब अहिले अटोमोबिलमा एउटा एकदमै हट केक भइरहेको इभी ब्रान्डहरू छन्, इभीसँग धेरै किसिमका क्वेसन्सहरू आइरहेछन् होइन।
हजुर
अब यसलाई गभर्मेन्टले पनि त्यो अनुसारले प्राथमिकतामा नराखेको हो कि अथवा के हो? अनि अब यो चाहिँ अब पछि गएर यसको अलिक धेरै अन्यल पनि छन्, कतिपय उत्साहित पनि छन्, यसलाई चाहिँ how you address it?
Sir, यस्तो हो सर, हेर्नु, कुनै पनि चिज नयाँ आउँछ नि, हाम्रो बानी छ धेरैजनाको, त्यसलाई पहिला सुरुमै नकारात्मक गर्ने, र जो नकारात्मक टिप्पणी गरे उसले युज पनि गरेको हुँदैन, उसलाई थाहा पनि हुँदैन।
हजुर।
यो हामी परिपाटीबाट बाहिर आउनुपर्छ र सबैजनालाई के थाहा छ भने अबको भविष्य भनेको इमोबिलिटी हो। आज हामी इमोबिलिटीको कुरा गरिरहेको छौँ भने 20 वर्षपछि अर्कै हुन सक्छन् भने समयअनुसार चेन्ज हुनुपर्छ। भविष्यमा के हुनसक्छ भन्ने कुरा एउटा घरमा सामान्य एउटा कुनै चिज नयाँ चिज लिएर आयो भने पनि हामी धेरै याद गर्छौँ। घरको एउटा एसी लिएर आयो भने पनि त्यो एसीले कति आवाज गरिरहेको छ, फ्रिज ल्यायो भने फ्रिजले कति आवाज गरिरहेको छ भनेर हामी हेर्छौँ भने हिजो घरमा फ्रिज चलिरहेको थियो नि, त्यो आवाज हामी ध्यान दिँदैनथ्यौँ भन्दा मान्छेले अलिकति त्यसलाई बढी आवश्यकताभन्दा बढी तपाईँको डिसाइड गरेको जस्तो लाग्छ। केही समय उसलाई दिनुपर्छ, केही समयपछि त्यो किसिमको मान्छेले भनेको फिडब्याक पाएन, त्यो किसिमका समस्याहरू आयो भने त्यो समस्याको समाधान गर्नपट्टि लाग्नुपर्छ, न कि त्यसलाई कम्प्लिट विस्थापित गर्नपट्टि लाग्ने होइन। नयाँ चिजलाई अँगाल्न सक्नुपर्छ, नयाँ चिज अँगालेर जानुपर्छ। अबको दिन भनेको इमोबिलिटी हो, यसबाट तपाईँ बाहिर रहन सक्नुहुन्न।
सो एउटा लेम्यान हिसाबले यहाँले हाम्रो जति पनि दर्शक महानुभावले हेरिरहनु भएको छ, अब यो इभी लिँदाखेरि चाहिँ सहज रूपले चाहिँ लिन सक्ने अवस्था छ अहिले पनि?
होइन, देखिरहेको छ नि सर, लिइरहनु भएको छ नि। मैले भने नि आज पनि हेर्नुहुन्छ भने 78% एक्सेप्टेन्स त नेपालमै छ नि इभीको। अस्ति भर्खर तपाईँले हेर्नुभयो होला, न्युयोर्क टाइम्सले पनि लेखेको छ भने यो चिज अँगालिरहेकै छ भनिसकेपछि मलाई लाग्दैन यसमा डिबेट गरिरहनु पर्ने र कन्फ्युज गरिरहनु पर्ने, कन्फ्युजन गरिरहनु पर्ने जस्तो जरुरी देख्दिनँ सर म यसलाई।
अब यहाँ पनि आफै पनि एसटिसीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, दुई पाङ्ग्रेको लागि ब्याट्री पनि उत्पादन गरिसक्यो, के छ व्यापार, के भइरहेछ अहिले?
हजुर, राम्रो छ नेपालमा व्यवस्था राम्रो छ, नेपालमा यति सजिलो छ, यति आनन्द छ व्यापार गर्नको लागि। मलाई लाग्छ यति सजिलो र यति सहज रूपमा व्यापार गर्न सक्ने देश भने नेपाल मात्रै हो।
तपाईँ एकदम पोजिटिभ मान्छे है, तपाईँ नेपालमा चाहिँ केही गर्नै सकिँदैन, नेपालमा एकदमै सिस्टम झुट छ भन्ने कुराहरू आइरहेको हुन्छ, अनि तपाईँ अब महासचिवज्यूले यसरी भन्दाखेरि चाहिँ it's quite interesting है।
होइन, तपाईँ हेर्नु न, नेपालमा बसेका मान्छेले नेपालको बारेमा कहिले नकारात्मक कुरा गर्दैन। तपाईँहरू आफै पत्रकार हुनुहुन्छ, तपाईँ डेटा लाएर हेर्नुहोस्, बाहिर बसेको मान्छेको बढी जस्तो क्रिटिसाइज हुन्छ। नेपालमा गर्न सक्ने सम्भावना प्रशस्त छ, गर्न सक्ने मान्छेले गरिरहेछ, गर्न केही खोजिरहेको मान्छेलाई तपाईँले प्रोत्साहन गर्नुपर्छ। मैले यही पनि भने, केही गरिरहन खोजिरहेछ भने उसलाई तपाईँले पहिले मारिदिनुहुन्न, आफूले सक्छ सहयोग गरौँ, तर असहयोग नगरौँ भन्ने मेरो सिद्धान्त हो। मान्छे पोजिटिभ हुनुपर्छ, पोजिटिभ बाहेक अरू चिजमा म जान्दिनँ। हेर्नुहोस्,
अब एउटा कुरा यसमा के छ भने महासचिवजी, 20-25 लाख रुपियाँसम्मको डिस्काउन्ट अफरहरू भइरहेको हुन्छ, यो चाहिँ म्यानेज कसरी हुन्छ, कसरी यो यसलाई
यो चाहिँ गलत हो। मैले तपाईँलाई भने डिस्काउन्ट यति राखेर एमआरपी हाई राखेर डिस्काउन्ट दिनु गलत हो। यो किसिमको परिपाटीलाई वास्तवमा भन्ने बन्द गर्नुपर्छ। या त एउटा तपाईँले दिन सक्नेसम्म डिस्काउन्ट राख्न पायो, त्यो किसिमको एमआरपी क्रिएट गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब युएसपी चाहिँ यसपालि चाहिँ अरूभन्दा 16औं संस्करणभन्दा योमा के चाहिँ फरक हुन्छ महासचिवजी?
मैले यही भनिनँ हजुरलाई, सबभन्दा पहिला त हामी इनोभेसनमा गइरहेछौँ, नयाँ नयाँ कुरा सिकाइरहेछौँ, नयाँ नयाँ कुरा देखाइरहेछौँ भने हामी फ्लाइङ कारदेखिबाट लिएर पुराना हिस्ट्री पनि लिएर राखिरहेछौँ। र अब धेरै ब्रान्डहरू छन्, धेरै ब्रान्डले नेपाल हाम्रो त्यो अटो एक्सपोमा लन्च गर्दै हुनुहुन्छ होइन। धेरै कम्पोनेन्ट्सहरू नयाँ आउनु भएको छ, जसले नेपालमा चाहिँ लगानी गरेर मेड इन नेपाल, नेपालमै केही व्यवसाय गर्न सकिन्छ, नेपालमा अटो कम्पोनेन्ट यी बनाउन सम्भव छ भनेर यहाँ उद्योग लगाएर बसिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ भने धेरै कुरा देख्न सक्नुहुन्छ। आउनुहोस्, अवलोकन गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। हामीले गरेका राम्रा कुरा सबैले भन्छन्, नराम्रा कुरा दिएर हामीलाई अगाडि बढ्ने मौका दिनुहोस्, हामीलाई सुध्रिने मौका दिनुहोस्, सुधार्ने कोसिस गर्नुहोस्। सबैलाई म त यही भन्छु।
समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
Thank you.
Thank you. Thank you so much.